सबैमा नमस्कार। आज हामीले भोइस टाइपिङको बारेमा केही सिक्न गइरहेका छौँ। हामीले परम्परागत रूपमा किबोर्डबाट टाइप गर्ने झन्झट अब रहेको छैन। हामीले अनलाइनबाट हामीले बोलेको कुरा सहज रूपमा इङ्ग्लिस होस् वा नेपाली हामी सहजै टाइप गर्न सक्छौँ। यो प्रक्रियाको लागि म हजुरहरूलाई आज केही गाइड गर्नेछु। यसको लागि सर्वप्रथम हामी गुगल क्रोममा जाउँ। कुनै पनि हजुरले ब्राउजर प्रयोग गर्न सक्नुहुन्छ। यो गुगलको टुल्स भएको कारणले गुगल क्रोमबाट हामीले राम्रो काम लिन सक्छौँ। त्यसैले मैले गुगल क्रोममा गइरहेको छु। गुगल क्रोमलाई ओपन गरिसकेपछि हजुरहरूले एड्रेस बारमा docs.google.com भनेर हजुरले टाइप गरी लगइन गर्नुहोला। Google.docs.google.com गइसकेपछि हजुरको यो इन्टरफेस देखिन्छ। त्यसपछि हजुरले यो ब्ल्याङ्क एउटा पेज रहेको छ, डकुमेन्ट छ, बिचमा प्लस आइकन देखिराख्नु भएको छ, यसमा हजुरले क्लिक गर्नुहोला। क्लिक गरेपछि एउटा blank page, blank document open हुन्छ। अहिले ब्ल्याङ्क छ यो। हामीले यसमा किबोर्डबाट टाइप पनि गर्न सक्छौँ, तर आज हामीले किबोर्डबाट टाइप नगरी भोइस टाइपिङ गर्दैछौँ, बोलेर टाइप गर्दैछौँ। यसको लागि हजुरले यहाँ धेरै ट्याबहरू देख्नुभएको छ, यी सबैको काम छ। तर म हजुरलाई आज यो भोइस टाइपिङमा मात्र भएको हुनाले यहाँ टुल्स मेनु यो ट्याबमा लिएर आएको छु। टुल्सलाई हजुरले क्लिक गर्नुभयो भने यहाँ यी अप्सनहरू खुल्नेछन्। यहाँ हजुरले हेर्दै आउनुहोला, यहाँ तल भोइस टाइपिङ भन्ने देख्नुहुन्छ। भोइस टाइपिङलाई हजुरले टच गर्नुहोला। त्यति गरेपछि लेफ्ट साइडमा एउटा हजुरले डायल बक्स देख्नुभएको छ, एउटा माइक्रोफोन देख्नुभएको छ जसको बटममा क्लिक टु स्पिक भनेको छ। माथि हजुरले एउटा ल्याङ्ग्वेज इङ्ग्लिस युके भनेर लेखेको देख्नुभएको छ। अब हामी यही माइक्रोफोनको प्रयोग गरेर हामी भोइस टाइपिङ गर्न सक्छौँ। हजुरले पहिलो पटक प्रयोग गर्दा यो माइक्रोफोन लाई एलो माग्छ, स्वीकृति माग्छ। हजुरले चाहिँ त्यसलाई स्वीकृति दिनुहोला। हामीले यो अब यो माइक्रोफोन यो ब्ल्याक कलरमा छ। अब यसलाई हामी टच गरेर हामीले कुनै पनि कन्टेन्ट, कुनै पनि कुरा हामी बोल्छौँ। बोलेपछि यो अनलाइनको माध्यमबाट, यो टुल्सबाट हामीले बोलेको कुरा जस्ताको तस्तै टाइपिङ हुन थाल्छ। म केही कुरा बोल्छु, मैले टाइप गरेको छैन, टाइप नगर्दा नगर्दै पनि बोलेको कुरा यहाँ कसरी टाइप हुन्छ हजुरहरूले हेर्नुहोला र अभ्यास गर्नुहोला। म यसलाई टच गरेर सुरुमा केही इङ्ग्लिसको कन्टेन्ट म यहाँ भोइस टाइपिङ गर्दैछु। A map is the representation of a country or a region on a sheet of paper. The map doesn't show the shape of the earth's surface. It shows the location of the land mass and water bodies on the earth. A map also shows the location of the places, cities, rivers, mountains, lakes and others. It also locates the famous historical places, highway, religious places, cultivated areas and industrial areas. यो प्रक्रियाबाट हामीहरू भोइस टाइपिङ गर्न सक्छौँ। हजुरहरूको भोइस क्लियर हुनुपर्छ। हामी भोइस जति राम्रोसँग इनपुट गर्छौँ आउटपुट पनि त्यही अनुसार देख्न सकिन्छ। केही केही कुरा मिस्टेक पनि हुनसक्छ र यसलाई हामी एडिट पनि गर्न सक्छौँ। कहीँ त्यस्तो समस्या रह्यो भने एडिट पनि गर्न सक्छौँ। कहीँ कहीँ सेन्टेन्सहरू कम्प्लिट भएपछि पनि फुल स्टपहरू नदिएको अवस्था पनि हुन्छ। हामी सबै टाइप गर्नुभन्दा यसरी भोइस टाइपिङ गरेर हामीले धेरै कन्टेन्टहरू केही क्षणमै हामीले टाइपिङ गर्न सक्छौँ। यसबाट हाम्रो समयको पनि बचत हुन्छ, श्रमको पनि बचत हुन्छ। यो निकै एउटा उपयोगी टुल्सको रूपमा रहेको छ जसलाई हामीले फ्रीमा, निःशुल्क रूपमा हामीले प्राप्त गर्न सक्छौँ। हामीले इङ्ग्लिसमा त यहाँ टाइप गरी हेरौँ, अब यो नेपालीमा हुन्छ कि हुँदैन भन्ने पनि हजुरहरूको जिज्ञासा हुनसक्छ। हामीले धेरै ल्याङ्ग्वेजहरूमा भोइस टाइपिङ गर्न सक्छौँ। गुगलले डिफाइन गरेका धेरै ल्याङ्ग्वेजहरू यहाँ रहेका छन्, हजुरले हेर्न सक्नुहुन्छ। हामी यही डकुमेन्टमै रहेर केही नेपाली पनि टाइप गर्नेछौँ। यहाँनिर इङ्ग्लिस युके भन्दा थोरै ब्याक साइडमा एउटा ड्रप डाउन एरो देख्नुहुन्छ। यसमा हजुरले क्लिक गर्नुभयो भने यहाँ धेरै ल्याङ्ग्वेजहरू हजुरले यसलाई ड्र्याग गर्दै लिएर आउनु होला। धेरै ल्याङ्ग्वेजहरू, अहिले हामी इङ्ग्लिस युकेमा छौँ। यही तरिकाले हजुरले अल्फाबेटिकल अर्डरमा धेरै ल्याङ्ग्वेजहरू राखेको छ। यी ल्याङ्ग्वेजहरूमध्ये हजुरले कुन ल्याङ्ग्वेजमा लेख्ने हो त्यो ल्याङ्ग्वेज हजुरले चुज गर्न सक्नुहुन्छ। म नेपालीको खोजीमा छु। नेपालीमा हामी तल जाउँ। यहाँ केही उर्दू भाषा जस्तोमा आएको छ। त्यसभन्दा तल हजुरले नेपाली, मराठी, हिन्दी पनि देख्नुहुन्छ। अब हामी नेपालीमा टाइप गर्नको लागि म नेपाली ल्याङ्ग्वेजलाई यहाँ चुज गरिदिन्छु। यहाँ तपाईँले नेपाली भनेर देख्नुहुन्छ। अब यहाँ हामीले बोल्यौँ भने अब नेपालीमा टाइप हुन्छ। यो पनि गरी हेरौँ एकपटक कसरी यो सम्भव हुँदो रहेछ। म माइक्रोफोनलाई टच गर्छु र म केही वाक्यहरू बोल्नेछु, यसले टाइप गर्नेछ। नेपालको प्राकृतिक बनोट विचित्रको छ। सानो भौगोलिक क्षेत्रफल भएको नेपालमा हिमाल, पहाड र तराईको अनौठो सङ्गम रहेको छ। उत्तर दिशामा पश्चिमदेखि पूर्वसम्म फैलिएका पङ्क्तिबद्ध हिम श्रृङ्खलाहरू रहेका छन्। विश्वका सर्वोच्च 14वटा शिखरहरूमध्ये सगरमाथा लगायत 8वटा हिम शिखरहरू नेपालमै रहेका छन्। हिमाल मुनि तरेली परेका हरिया पहाडहरू छन्। तिनका मुनि भित्री मधेस र उर्वर तराई रहेको छ। प्रकृतिको एउटा सुन्दर सिर्जना जस्तो लाग्ने यो मुलुक विश्वकै सुन्दर देशहरूमध्ये एक हो। यसभित्र प्राकृतिक दृश्यावलीका दृष्टिले सयौँ सुन्दर र आकर्षक स्थलहरू रहेका छन्। मैले यति मात्र लेखेको छु। धेरै कुरा यहाँ टाइप गरेको छ। केही केही वर्डहरू हामीले केही केही वाक्यहरू, शब्दहरू यसमा मिस्टेक पनि हुनसक्छ। नेपालीमा हामीले बोलेको कुरालाई पनि यसले असर हुन्छ। हामीले बोलेको हाम्रो भोइसलाई यसले रिकग्नाइज गर्न सकेन भने पनि समस्याहरू आउन सक्छ। यसलाई हामीले एडिट गर्न सक्छौँ। यो कुरा हजुरहरूलाई मैले अवगत गराइसकेको छु। लेख्नभन्दा, टाइप गर्नुभन्दा यो धेरै सहज हुन्छ। यो सबैले अभ्यास गर्नुहोला। हामीले यो जुन नेपालीमा टाइप गरेका छौँ, यो परम्परागत हामीले प्रीति लगायतका ती हामी फन्टहरू युज गर्थ्यौँ, त्यो फन्टमा चाहिँ हुँदैन। यो युनिकोड फन्टमा हुनेछ भएर युनिकोड फन्टमा हुने हुनाले यसलाई चाहिँ हजुरले एडिट गर्नको लागि हजुरले आफ्नो डिभाइसमा युनिकोड राख्नुपर्ने हुन्छ र त्यसलाई आवश्यकता अनुसार हामीले एडिट पनि गर्न सक्छौँ। जस्तो यहाँ हजुरले देख्नुहुन्छ सर्वोच्च 14वटा शिखरहरूमध्ये भनेको छ। यहाँनिर हामीले यसलाई एडिट यहीँ पनि एडिट गर्न सक्छौँ, यहीँबाट पनि हामी एडिट गर्न सक्छौँ अथवा हामीले यसलाई वर्डमा लगेर पनि हामी धेरै कामहरू गर्न सक्छौँ। म अब हजुरलाई हामी यो अनलाइनको डकुमेन्टमा त हामी काम गरिरहेका छौँ, गुगल डक्समा काम गरिरहेका छौँ। अब यसलाई कसरी वर्डमा लैजाने? हामीले सबै काम त यो अनलाइनमै बसेर गर्न त सक्दैनौँ। अब यसलाई हामी अफलाइनमा पनि काम गर्नुपर्ने हुन्छ। त्यसको लागि अब कसरी लैजाने, त्यो म दुईवटा तरिका हजुरहरूलाई बताउन गइरहेको छु। यसको लागि हजुरले यहाँ टाइप गर्नुहोस्, भोइस टाइपको लागि यो गुगल डक्सको प्रयोग गर्नुहोस् र यी सबैलाई लैजानु परेको छ भने सबैलाई सेलेक्ट पनि गर्न सक्नुहुन्छ कन्ट्रोल ए थिचेर अथवा हजुरले माउसको मद्दतबाट पनि यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। सेलेक्ट गर्नुहोस् र यसलाई कपी गर्न सक्नुहुन्छ, कन्ट्रोल सी गरेर कपी गर्न सक्नुहुन्छ। अब यसलाई मिनिमाइज म गरेको छु। मिनिमाइज गरेर म एउटा वर्डको फाइल, एउटा ब्ल्याङ्क वर्डको फाइल ओपन गर्दैछु। त्यसपछि हामीले त्यहाँ भएका कन्टेन्टलाई जो हामी कपी गरिसकेका छौँ त्यो टेक्स्टलाई हामीले यो वर्डमा पेस्ट गर्न सक्छौँ। मैले उता कपी गरेर आएको छु, हजुरहरूले देखिसक्नु भएको छ। मैले यो वर्डको एउटा ब्ल्याङ्क फाइल ओपन गर्दैछु र यसमा हामीले पेस्ट गरेर आवश्यकता अनुसार त्यसलाई एडिट गर्न, केही थप्न घटाउन पनि सक्छौँ। त्यो प्रयास हजुरहरूले गर्न सक्नुहुन्छ। अब यो वर्डको एउटा ब्ल्याङ्क पेज खुलेको छ। अब यसमा मैले यहाँ कन्ट्रोल भी गरेर यसलाई हामीले उता कपी गरेको गुगल डक्समा भएको कन्टेन्टलाई यहाँ ल्याएर हामी पेस्ट गर्न सक्छौँ र यसलाई हामीले आवश्यकता अनुसार एडिट गर्न सक्छौँ, थपघट गर्न सक्छौँ, डेकोरेसन गर्न सक्छौँ। यसको फन्टका कुराहरू हामी वर्डमा आइसकेपछि त हजुर सबैले बुझिसक्नु भएको छ। यसरी हामीले यो भोइस टाइपिङ गरेर सजिलैसँग हामीले कुनै पनि हामीले चाहेको कुरा लेख्न सक्छौँ। यो हजुरहरू विशेष गरी यो टाइपमा दक्ष नहुनुभएका साथीहरूलाई यो निकै उपयोगी हुन्छ। एउटा यो तरिका भने मैले अब म फेरि हजुरहरूलाई यो हामी गुगल डक्समा कपी गरेर एउटा लगाएको थियौँ। अब यो कपी नगरिकन पनि हामीले यसलाई सिधै डाउनलोड गरेर हामीले वर्डमा पनि लान सक्छौँ, त्यसको पनि तरिका रहेको छ। यसको लागि हजुरहरूले यो गुगल डक्सभित्रै यहाँ फाइल भन्ने एउटा ट्याब देख्नुभएको छ। फाइलमा क्लिक गरेपछि यहाँ हजुरले धेरै अप्सन देख्नुहुन्छ। तीमध्ये हजुरले यो डाउनलोड भन्ने ठाउँमा क्लिक गर्नुभयो भने यहाँ केमा डाउनलोड गर्ने भनेर आएको छ। माइक्रोसफ्ट वर्ड, ओपन डकुमेन्ट, त्यस्तै गरी यहाँ थुप्रै आएको छ। पिडिएफमा लाने कि भनेर आएको छ। अहिले हामी वर्डमा लैजान्छौँ, वर्डमा हामी डाउनलोड गर्छौँ। क्लिक गरेपछि अब हाम्रो सिधै यो गुगल डक्सको डकुमेन्टलाई वर्डमा यसले चाहिँ कन्भर्ट गरिदिन्छ, डाउनलोड भएर बस्छ। यसरी पनि हामी यो प्रक्रिया अपनाउन सक्छौँ। भोइस टाइपिङ रमाइलो पनि छ। हामीले परम्परागत रूपमा हात दुख्ने गरी निकै दुःख गरेर हामीले यो सिधै अहिले वर्डमा आएको छ, यो तरिकाले पनि हामी डाउनलोड गर्न सक्छौँ। हजुरहरूको लागि निकै उपयोगी विषयवस्तु भएको हुनाले म यहाँ जोडेको छु। यसबाट हजुरले अवश्य फाइदा लिनुहुनेछ। यसलाई निरन्तर अभ्यास गर्दै जानुहोस् भन्ने अनुरोध आग्रह गर्दै मेरो आजको यो सानो प्रस्तुतिबाट म यहीँ नै बिट मार्न चाहन्छु। हस्, धन्यवाद।